बढी दारी आउँदो रहेछ क्या चिसोले।
ए रसी ल्याएर आयो। यहाँ ऊ हाल्यो भने त हावा अलिक कम्ती चल्छ, मजाले बल्छ होइन। अझ हाल्ने
बोकालाई त एकचोटि हान्ने ढलाउँछ
यिनीहरू चाहिँ अहिले बिर्यो भने चल्ने अपरेटर खुसी। बोकाले चाहिँ ओछ्याउन दिन्न क्या, पुक्क पुक्क हान्दै हान्दै जाँदाखेरि।
यिनीहरूले खाने यस्तै यस्तै घाँसहरू।
यस्तै यस्तै भेडाले बाख्राले डाला खान्छ बाबु, त्यो बाख्राले उनीहरू भेडा हो। बाख्राहरू लगभग 65-70वटा छन् बाख्रा भेडा, ए बाख्रा बोकाहरू। अस्ति एउटा भेडाहरू खसेर कन्न ठन्नै भएको थियो। होइन हौ बाबु, आशा तरुनी लिएर आछस् त।
थोरै खान्नु यति खाइएला खान्न। ल भयो।
सन्चो होला के? भैँसी कता छ र? ए पैसा हुन्छ। सन्चै छ?
ओ धेरै फोटो नहान त्यहाँ। ल खानु अब।
ल।
हातै भएन, हात दुखिया छ।
ल भाइ, हामीले खायौँ।
ल ल।
ल खुर्सानी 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 हाल।
जीवानी आउनु हो क्या?
जाऊ त भन्छ। के गर्ने? के गर्ने?
म ल्याउन आउनु होला नि।
होला।
भागे चाहिँ।
मालदा हामीले खाना खान लागेको।
पानी यता जाने हौ। यता भन। यो त्यो दुधो।
भेडीगोठको खाना कस्तो हुन्छ हजुर?
भेडीगोठको खाना त मसला ससला हाल्ने कुरा भएन के रे भाइ।
अर्गानिक।
के भन्छ, अर्गानिक हो। हामीले चाहिँ नुन र पानी हालेर, भेडागोठमा नुन र पानी हालेर खाने हो। अब सबभन्दा आटो खानुपर्छ, दिनभरि हिँड्नुपर्छ, दुःख हुन्छ। यता काँराल चेच्छ, उता काँराल चेच्छ। अब बेलुका त पेट खाली हुन्छ, त्यही भएर हामीले सिटीमिटी भात पनि खाइन्न।
सबै व्यस्त छन् नै, त्यो द्याला स्याला त्यही हो द्याला नि होइन। सल्काउँछस् सलाई छ।
सलाई छ।